यो वन महासङ्घकोबाट एउटाले सहयोग गर्नुभयो यो लोक्ताहरू ल्याउनलाई, एउटाले चाहिँ अर्को संस्थाले चाहिँ जम्मा तिनवटा संस्थाहरू मिलेर चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। यो सबै कुराहरू यिनीहरू यो बनाएको यो संरचना सबै कुराहरू चाहिँ उहाँ संस्थाहरूबाट गरिदिनु भयो। हाम्रो मिनेत यो सरसहयोग चाहिँ संस्थाबाट चाहिँ हामीले केही रकम पाएर चाहिँ यति काम यहाँसम्म गऱ्यौँ। अब चाहिँ के भने एउटा उ त्यहाँबाट पानी यहाँसम्म ल्याइदिने एउटा मेसिन र अब एउटा चाहिँ यो कागज बनाएर कागज पेलेर पिस पिस बनाएर दिनु पाए चाहिँ पालिकाले पनि लिँदो रहेछ। अनि अन्त अन्त पनि अब यो मालपोतले नि लिने रहेछ, अन्त अन्त पनि जाने रहेछ। बिक्री हुने ठाउँ हामीले अन्त खोज्न नपर्ने रहेछ। एउटा मेसिन र एउटा यो पानी तान्ने मेसिन, एउटा कम मलको, एउटा यो कागजलाई चाहिँ पिस पिस के टुकुरा टुकुरा बनाएर चाहिँ लेख्नलाई मालपोतलाई पनि धेरै ठुलो नचाहिने रहेछ, ठिक्कको पाँचकोलाई पनि हाफ भनौँ दुई जम्मा पाँचको बनाएको ठाउँमा साढे दुईको बनाउनलाई चाहिँ हो त्यस्तो चाहिँ पेल्ने मेसिन हुँदो रहेछ। त्यो मेसिन भइदिएदेखि चाहिँ त्यसलाई टुकुरा गरेर मिलाएर हामीले त्यहाँ उहाँहरूले जत्रो माग गर्नुहुन्छ त्यत्रै मिलाएर अनि दिन सकिने रहेछ। अब त्यसलाई चाहिँ सहयोग गरिदिने ठाउँ हामीले कहाँ खोज्ने हो र कहाँबाट चाहिँ ल्याउने हो। हामीसँग आम्दानी भनेको धेर छैन। आम्दानी भनेको हामीसँग त्यस्तै 60 70 75 हजारसम्म भयो होला, तर त्यति आम्दानीले हाम्रो यहीँ कामदारलाई पनि दिन नपुग्ने रहेछ। त्यो भएको कारणले हामीलाई कुनै संस्थाले चाहिँ संस्थाहरूले पालिकाले अब त्यसरी हेर्दै हुन्थ्यो। पालिकाले पनि 2 वर्षै हुन लागिसक्यो। अब मैले पालिकामा कुरो राखेको गएर चाहिँ अब हामी यसरी निवेदन पठाइदिन्छौँ, अब हामीलाई यसरी हेर्नु पर्यो भनेर भने उहाँ पालिकाकै मान्छे आएर पनि यहाँ हेर्नु नि भएको। तर त्यति गर्दा पनि तपाईँहरूको ती संस्थाले गरेको कामलाई चाहिँ सम्पन्न गर्नै सक्नु भएको छैन, अब किन हामीले दिनु पर्यो, त्यो सक्नुहोस् अनिखेरि दिउँला नि हेरौँला नि भन्ने कुरो राख्नुभयो उहाँहरूले। अनि अब एकै थरी मात्रै भएर नहुँदो रहेछ, यो एक थरी सिद्धियो अर्को थरी चाहिने रहेछ, यो काठ सिद्धियो जाली चाहिने रहेछ, जाली सिद्धियो फेरि काठै फेर्नुपर्ने रहेछ, त्यहाँबाट फेरि कास्टिक सोडा, लुरी, त्यहाँबाट फेरि ग्लिसिङ पाउडर, यी विभिन्न कुराहरू चाहिने रहेछ। यी हरेक कुराहरू जोड्दा अनि कर ठाउँ ठाउँमा कर बुझाउँदा, बत्तीको कर बुझाउँदा, उता प्यानमा कर बुझाउँदा, घरेलुलाई कर बुझाउँदा, यसरी सबै ठाउँमा करै कर बुझाउँदाखेरि हामी महिलाहरूलाई काम गर्नलाई धेरै गाह्रो अप्ठ्यारो हुने रहेछ। हामीले चाहिँ अब उहाँहरूले त्यति गर्न पनि अब धवै पर्छ भनेर चाहिँ अब अलिअलि रकम ऋण गर्दै भने पनि हामीले अब काम चलाउनै पर्छ भनेर हामी अहिलेसम्म गरेको छौँ। संस्थाले पनि अब यी मोटामोटी यी सामानहरू सबै किनिदिने, यो उता ट्याङ्कीहरू बनाइदिने, चुलो किनिदिने, यो बेटर मेसिन किनिदिने, यो छानोहरू, यो टोयलेटहरू बनाइदिने, यो सबै सारा कुराहरू जोख्ने मेसिनदेखि लिएर यो फोहोर फाल्ने पाइपदेखि लिएर यतिसम्म चाहिँ उहाँहरूले गरिदिनु भएको छ। त्यति गरिकन पनि तर दुःख चाहिँ देखाउनु पर्ने कुराहरू कसरी हुँदो रहेछ भने केहीले पनि नपुग्ने रहेछ। यो हुन चाहिँ भन्थे बुढाबुढाको उखान जस्तै यो हामीले काम गर्न थालिसकेपछि सबै कुराहरू पहिला देखेको हुँदा रहेनछौँ, पछि पहिला त ए काम गर्छौँ हामी फाइदा लिइहाल्छौँ भन्नेतिर लाग्दा रहेछौँ। पछि चाहिँ ओइ पहिल्यै सपना देख्नुपर्छ, धेरै कुराहरूको सपना देख्नुपर्छ भन्थे, सपना मात्रै देखेर नहुने रहेछ। काम कसरी चाहिँ पहिला पछि हुने कुरालाई चाहिँ अघि देख्नुपर्ने रहेछ, अगाडिको भाग मात्रै हेरेर नहुने रहेछ भन्ने कुरो बुझ्यौँ। गाउँपालिकाले चाहिँ त्यो मेसिन किनिदिएदेखि हुन्थ्यो, यो कागजलाई पेलेर यसलाई त्यही पालिकालाई पनि काम लाग्छ, मालपोतलाई पनि काम लाग्छ, यो अरू अन्त पनि काम लाग्छ। त्यसको टुकुराहरू भएदेखि हामी त्यो डायरीहरू बनाउन पनि काम लाग्छ। यस्तो महिलाहरूलाई चाहिँ हेर्दै हेर्दैन, यहाँ दिनभरि काम गरेर उहाँहरूको समस्या के छ भने दिनभरि काम गरेर बेलुका अब के पसलबाट लगेर खानुपर्ने समस्या छ। अनि त्यो भएको कारणले हामीलाई यहाँ त पैसाको त सारा दुःखको दुःख हेर्नु। अब यो कागज भनेको त एकै दिन आज एक कोरी निस्क्यो भने पनि अब त्यो एकै कोरी आजै बिक्री हुने ठाउँ होइन। यो त धेरै जम्मा गरेर अब उता डेफू कार्यालयबाट चाहिँ हामीले कागजपत्र बनाएर हरेक कुराहरूको पुर्जी काटेर अनि एक हप्ताको म्याद दिन्छ। एक हप्तामा अब त्यो सबै कुराहरू लगेर दिएर अनि यहाँ काम गर्नेलाई पैसा दिन सकिँदैन। अहिले थोरै थोरै भएको कारणले सजिलै छ भन्नु पर्यो। यहीँ बारबिसे रेलपोस्टमै गएर बनाउने, त्यहाँ गएर चाहिँ अब माथिबाट त्यहीँबाट दिए पुर्जी भन्नुभयो भने त्यहाँबाटै बनाउन सजिलो सकिन्छ। त्यो जग्गा धनीको, यो त जम्मै जग्गा व्यक्तिको जग्गाबाट ल्याएको हो। जग्गा धनीको लाल पूर्जा उसले तिरो तिर्याएर रहन्छ भने तिरो तिर दिनु पर्यो। त्यहाँबाट त्यो लाल पूर्जाको फोटोकपी बनाएर लानु पर्यो, वार्डबाट सिफारिस लानु पर्यो। त्यहाँबाट फेरि त्यो उहाँ त्यति गरेर ल्याएपछि उहाँ जिल्लाबाट त्यति गरेर ल्याएपछि अनि जिल्ला वन कार्यालयले पुर्जी काटिदिन्छ बाह्रबिसेलाई, बाह्रबिसेले अनि हामीलाई छुट पुर्जी दिन्छ र अनिखेरि ल्याउनु पाइने। यो चाहिँ वडा चाहिँ हाम्रै हो, यो माथि खाजिलिङ लेखमा एउटा ल्याइन्छ। यत्रो धेरै कामहरू गर्नुपर्ने, धेरै ठाउँमा डुल्नुपर्ने, धेरै उ गर्नुपर्ने, भर्खरको महिलाहरूलाई अलिकति गाह्रो कि हो यस्तै तपाईँहरू हिँड्ने जस्तै दुई तिनजना सँगै हिँड्नु पर्यो, नत्र धेरै अप्ठ्यारो भएको कारणले म अलिक पाको मान्छेलाई नै उहाँहरूले चोइस गर्नुभयो, मलाई मै बसेँ। यो काम चाहिँ गर्नु पाएर खुरुखुरु गर्नु पाएदेखि केही न केही अलिअलि काम गरेको फाइदा चाहिँ अलिअलि आउने रहेछ। तर यो धेरै थरी जोड्नै यो समस्या क्या, एक थरी जोड्यो अर्को थरी सिद्धिन्छ, अर्को थरी जोड्यो अर्को थरी खाँचो भइरहेको हुन्छ। अब यहाँ हेर्नु, अब दाउराको खाँचो भइरहेछ हेर्नुहोस् है। अब फेरि दाउरा किन्नलाई यहाँ रकम चाहियो। हामी त घरको काम भ्याइकन नि अन्त खटेर हिँड्ने भएर पो यसरी भ्याएका छौँ त। यहाँ सबैको खेती छ, धेर धेर थोर सबैको खेती छ, सबैको वस्तु छ, सबैको बाख्रा छ, सबैले पकाएरै खान्छन्। अनि गाह्रो छ नि सबैलाई, भ्याइँदो रहेछ, जति नै भ्याइँदो रहेछ। अब बिहानभरि सुतिरहनु लाए त कहाँ भ्याउनु, बेला उठ्ने बेला काम गर्ने। र अहिले बिहान मैले अब यता हिँड्नुपर्ने, दोडा समूह छ, समूहतिर पनि जानुपर्ने। बिहान मैले 5 बजे खोली पकाइसकेको थियो, गाईलाई खोली पकाइसक्यो, त्यहाँबाट बाख्रालाई बाख्रा सार्यो, बाख्रा बोकाहरूलाई दाना पिठो दियो, त्यहाँबाट फेरि कुकुरलाई खोली पकायो, त्यहाँबाट फेरि हातमुख धोयो, पूजा गर्यो, फेरि भात पकायो, के अरे चिया पकायो खायो, त्यहाँबाट अनि फेरि यताउता धन्दा गर्यो, बच्चा हेरिदियो, अनि फेरि उता बुहारीले भात पकायो, त्यहाँबाट आफू आफू फेरि लुगा धोयो, हरेक काम भ्याएरै हिँड्ने त हो नि। अनि अहिले घाँसपात सबै पुरा भ्याएर बुढो उहाँ माथि जानुभएको छ, म यहाँ आएको। एउटा गरिबी निवारण भन्ने एउटा समूह संस्थाले खोलिदिएको समूह छ, सामुदायिक संस्था भनेर। सक्रिय हुनु नि पर्यो। अब म 64 65 लागिसक्यो भने नि भयो, सकिन्छ गर्न सकिन्छ, किन नसक्नु। तर अहिलेका मान्छेहरूले चाहिँ धेरै ए दुःख कसले गर्ने, ए गर्नु हुँदैन, ए यो मर्ने बेला के को अब के मर्ने बेला हरियो काँक्रो के भन्छन् नि, हो त्यस्तो भनेर बस्यो भने त केही पनि गर्न सकिँदैन। तर होइन, बाँचुन्जली सकुन्जली, आँखा देखुन्जली, गोडाले टेक्न सकुन्जली केही गर्नुपर्छ भन्ने भावना बोक्यो भने चाहिँ सकिन्छ।
मैले चाहिँ अब अलिकति त्यो हिसाब किताब राख्ने, यहाँ काम गर्नेहरूको टिपन टिप्ने, अनि त्यहाँबाट अब आज दिनभरि को कोले काम गर्नु भएको छ त्यो मान्छेको नाम टिप्ने, अनि कतिवटा कागज पेपर बनिएको छ त्यो अनुसार टिपन टिप्ने, अनि गनेर राख्ने। गनेर राखिसकेपछि अब भोलि पनि फेरि काम गर्नु पर्यो, अनि त्यही पेपर अनुसारै हाजिर गर्ने, त्यस्तो काम गरिरहेको छु। हामी 12 जना महिलाले तालिम लिएको, 12 जना महिलाले काम पनि गरेका छौँ। अहिले चाहिँ अब खेतीपातीले गर्दा कोही आउनु सक्नुभएको छैन, हामी चाहिँ आइरहेछौँ। अब हामी चाहिँ अब योभन्दा पहिला पहिला चाहिँ अब घरमा मात्रै हामीले काम गरिरहेका थियौँ, त्यही घाँस काट्ने, कोदालो खन्ने, गाईबस्तुलाई त्यही बच्चाहरूलाई खुवाउने पिउने मात्रै भइरहेका थियौँ। अनि त्यो कारणले गर्दा हामीसँग पैसा हुँदैन, श्रीमान एउटाले कमाएकोले पुग्दैन थियो।
अनि अब हामीलाई केही गरी हामी महिलालाई पनि काम पाइदिए, रोजगार काम पाइदिए हामी पनि हल्का फुल्का गर्थ्यौँ। हामीले पनि पैसा कमाएर घरमा घरबाट टार्न सक्छौँ कि भन्ने आशा चाहिँ थियो हामीलाई। गर्दा भन्दा जे संस्थाहरू आइदिनु भयो, फ्रस्ट्रेसनको संस्था आउनुभयो, तालिम दिनुभयो। यो सामानहरू पनि, यो टहराहरू, यो सबै टहराहरू संस्थाले बनाइदिनु भएको, यो सामानहरू सबै संस्थाले ल्याइदिनु भयो। त्यसको लागि त्यस्तो भएको कारणले गर्दा अहिले हामीले यहाँ अब दिनमा धेरै कमाउनु नसके तापनि 200-100सम्म बचत गर्ने गरी चाहिँ हामी कमाउने गरेका छौँ। तलब दिँदा त खुसी लागेको थियो नि मिस। अब पहिला पहिला तलब आफूले कमाएको पैसा घरमा दिनभरि काम गर्थ्यौँ, पैसा पाउँदैन। यहाँ आउँदा त अनि महिनामा तलब आउँदा त खुसी हुन्थ्यौँ नि, खुसी हुन्छौँ, खुसी नै भइरहेको छ। अनि धेरै जाँगर नै आउने, घरमा नै गर्न सकिने रहेछ, वनमा नै गर्न सकिने रहेछौँ। अब हामी महिला पनि घरमा मात्रै थुप्रो परेर बस्नुभन्दा हामीले पनि कमाएर बालबच्चालाई दिनु सक्ने रहेछौँ भन्ने एउटा जनचेतना चाहिँ धेरै खुल्यो क्या। त्यो धुपलाई अलिअलि बेच्छौँ, त्यस्तै 2-3 हजार, धेरै खुसी लाग्छ नि। अब घरमा बस्दा त्यही त पाउँदैन। श्रीमानलाई माग्दा पनि अब पहिला छोरछोरीलाई सबैलाई टार्ने बुझाउने गरेर पो त हामीलाई त खासै भन्नुपर्दा अब हामी यहाँनिर हामीलाई अब फ्रेमको अभाव छ। अब फ्रेम अब हामीले यो गराभरि नै पार्न पाए, अब हामी 12 जना महिलाले काम रेगुलर पाए, त्यो धेरै खुसी। अनि त्यहाँबाट अब हामी अब 12 जना महिलालाई काम बढी भइसकेपछि अब हामी यताको नाजुक अवस्थाको मान्छेलाई नि हामीले यहाँ ल्याएर काम दिन सक्यौँ नि भनेर त्यही चाहना छ, इच्छा छ। अनि हामीलाई अब यहाँ चाहिने फ्रेम, पानीको अलि अभाव छ। अब हिउँदो लगाइसकेपछि पानीको अभाव हुन्छ नि त, पानी तान्ने मेसिनको अभाव छ। त्यस्तो भयो भने हामी अझै मान्छे उ गर्न सक्छौँ।
बैठकतिर जानु पायो, कतैतिर यसो तालिमतिर जानु पायो। अनि यो कागज बनाउँदा चाहिँ यस्तो सबै थरीमा कागजहरू चाहिँ चल्ने रहेछ होइन। अनि यो खेर गएको वस्तुहरूले चाहिँ सदुपयोग गरेर अनि धुपहरू चाहिँ बनाउनु सक्ने रहेछ होइन। धुपहरू बनाउनु पर्ने रहेछ, बनाउन सकिने रहेछ होइन। अनि यो कार्यक्रम चाहिँ राम्रो लागेर सबै ठाउँमा जान पनि हामीलाई हौसला चाहिँ मिल्ने रहेछ होइन। त्यहाँ गएर कारखानाहरू हेऱ्यौँ, अनि कारखानाहरू डायरीहरू बनाउने, त्यहाँको बक्सहरू बनाउने, यस्तो मालाहरू, यस्तो खामहरू सबै बनाउने चाहिँ हामीले देख्यौँ। तर तालिम चाहिँ पाएको छैन हामीले। कसैको सहयोग पाए गर्न मन चाहिँ छ। आफ्नो काम पनि घरको नै गरेर यहाँ आएर केही सिक्न चाहिँ पाउने रहेछ भन्ने लाग्यो। सम्म बसेर त्यहाँ उसहरू बचतहरू हुने रहेछ आफ्नो लागि, अनि बचत गरेर पछिको लागि चाहिँ राम्रो हुने रहेछ। पहिला पहिला त केही पनि जान्दैन थियो, अनि पहिला पहिला अनि यो समूहमा लाएर चाहिँ धेरै ज्ञानको कुराहरू पनि सिक्यो। सबैजना मिलेर समूहमा बसौँ, पछिको लागि भविष्यको लागि राम्रो हुन्छ भनेर भन्छु म। पैसा पनि कमाउनु पायो, अलिअलि धुपहरू बनाएर पनि अलिअलि हुँदो रहेछ। यस्तो चाहिँ यो पाखा भिरहरूमा खेर गएको वस्तुहरूलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ राम्रो लाग्यो क्या। पालिकाहरूले हाम्रो कागजको लागि चाहिँ अलि धेरै सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। कस्तो सहयोग भने यो डायरीहरू बन्ने, यो खामहरू बन्ने चाहिँ एउटा तालिम चाहिँ पाउनु पाए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। आफूले पनि त्यो यस्तो कागजहरूको लागि बनाउनु पाए हुन्थ्यो। कसैले यो कागज बनाउँछ अनि हामीले चाहिँ त्यो पनि बनाउनु, कोही महिलाहरूले चाहिँ यो कागजहरू बनाउँछन् अनि कोही महिलाले चाहिँ डायरीहरू बनाउनु पाए त हुन्थ्यो जस्तो लाग्यो हामीलाई।
पहिला जोख्छौँ, जोखेर यहाँ माथि पोखरी छ, यहाँ पोखरी बनाएको छ, पोखरीमा भिजायो। भिजाएपछि 4-5 घन्टा भएपछि उ त्यो डडम छ, भट्टीमा हाल्यो। भट्टीमा हालेपछि अनि पानी उमाल्यो, पानी उमालेपछि भट्टीमा हाल्यो, त्यहाँबाट आगो लायो अनि पकायो। त्यहाँबाट फेरि फर्काउनु पर्यो है, फर्काएर अनिखेर त्यो पाक्छ। पाकेपछि फेरि त्यो पानीमा झिकेर पानीमा फेरि भिजायो, अनि फेरि अर्को त्यो पानी फ्यालेर अर्को पानीमा भिजायो। अनि त्यहाँबाट त्यसको बोक्राहरू आँख्लाहरू केलायो, त्यो कालो दाग लागेको हुन्छ त्यो केलायो। अनि केलाइसकेपछि यहाँ मिसिन छ, मिसिनमा हाल्यो। अनि त्यहाँ हालिसकेपछि त्यहाँ फिट्यो, फिटेपछि अनिखेर बाल्टिनमा झिक्यो, बाल्टिनमा झिकिसकेपछि अनि उयो डडमहरूमा फेरि फिट्यो।
अब मै पारे जस्तो फिट्यो, फिटिसकेपछि जब तयार हुन्छ त्यहाँबाट बनाउँछौँ हामी। अब यो फाइदा चाहिँ कस्तो भयो भने अब पहिला हामी घरको घरेसी धन्दा मात्रै, कुच्चो मात्रै लाउँदाखेरि, भाँडा मात्रै माझ्दाखेरि, घाँसै मात्रै काट्दाखेरि हामीले पैसाको मुख देख्नु अभाव थियो होइन। हामी यहाँ धेरै अब पैसा कमाउने ठाउँहरू छैन। अनि यो बनाइसकेपछि चाहिँ पैसा देखिँदो रहेछ, आफ्नो हातमा पर्दो रहेछ। त्यो एउटा खुसी, आफूले कमाएको आफैले हातमा राख्नु सकियो र तिरो तारो यता त्यता दिने ठाउँमा दिनु सकियो, लिने ठाउँमा अब लिनु सकियो। अब हामी पैसा कमाउन त टाढा छ नि त, पैसा कमाउन जान हामी टाढा सक्दैनौँ नि त। अब के काम गर्नु जाने, अब त्यही घरकै धन्दा गरेर चाहिँ हामीले पैसा नदेखिने रहेछ, केही काम गऱ्यौँ भने हामीले पैसा देखिने रहेछ भनेर त्यो हामीलाई सोचहरू भयो कि। अनि आफ्नो काम गरेर कसले पैसा दिने, त्यही बाख्रापाठा बेचे मात्रै पाउँछ, नत्र कसले पैसा दिने। बाहिर गएर पैसा कमाउने होइन, सकिँदैन, लेखीपढी छैन है। अनि हामीले चाहिँ अब यो कागजलाई चाहिँ बनाएर अनि टिप पुर्याएर अनिखेर थोरै थोरै बेच्यो भने हामीलाई घाटा पनि लाग्ने रहेछ नि त। थोरै बेच्यो भने अब बजार भाउ पनि नपाउने, घाटा लाग्ने है। अनि हामीले टिप पुर्याएर नै अनि दियो भने चाहिँ राम्रो हुने रहेछ, त्यसमा चाहिँ हामीलाई खुसी लाग्यो। अर्का घरमा ऋण काट्नु जानु पर्यो, आफूलाई आवश्यक पर्दा ऋण काट्नु जानु पर्यो, ऋण हतपत दिँदैनन्, भोलि आइज भन्छन्, पर्सि आइज भन्छन्, धाको धाको गर्नु पर्यो, ब्याज तिर्नु पर्यो। यो त अब हामी घरमा काम सकेर पनि 1-2 घन्टा आएर काम गऱ्यौँ भने त त्यो पैसा त हामीलाई भयो नि, हामीले पायौँ नि त्यो पैसा। गरे हुने रहेछ, सके एउटा व्यवसायहरू गऱ्यो भने चाहिँ सकिने रहेछ भन्ने अनुभव हो क्या। घरेसी काम त गर्नु परिहाल्यो नि, कसले गरिदिन्छ। बिहान त्यही 5 बजीतिर उठिन्छ, अब चाँडो उठ्नु सकिँदैन। अनि त्यहाँबाट त्यहाँ गइकन आइकन बेलुकाको जुठो भाँडासाँडो मोल्यो, त्यहाँबाट खानासाना पकाइयो खाइयो। अनि बाख्रा छ, बाख्रा त धेर छैन, अनि त्यो बाख्रालाई घाँस सास झुन्ड्याएर अनि यहाँ आज बैठक पनि छ क्या, यो कागजको हामी सबै महिलाहरू बसेर बछौट गर्ने गर्छौँ। अब जब जे हुन्छ हुन्छ यत्तिकै पुगिरहेको छ भन्छन् नि, तर गरे सकिने रहेछ जे काम पनि है, आँट्यो भने गर्नु सकिने रहेछ, घरको धन्दा सकेर पनि गर्न सकिने रहेछ। त्यत्तिकै हामीले समय खेर फाल्नुभन्दा हाम्रो बचत पनि भयो है, हामीले अब खानु पनि पाइयो होइन। हामी अर्का घरमा ढुक्नु जानु जस्तै त होइन नि, अर्काको आज गयो छैन भन्छ, भोलि गयो छैन भन्छ। घर परिवारले नै सहयोग गर्नुभएको छ। अब ठुल्ठुलो काम अब दाउराहरू ल्याउँदाखेरि मेरो श्रीमान चाहिँ उहाँ हो, बच्चा बोक्ने त्यो नाति हो मेरो नाति, मेरो श्रीमान। अघि यहाँ उभिने मेरो छोरी नै हो, यहाँ कागज बनाउने ज्वाइँ, माइला ज्वाइँ, माइली छोरी।
यहाँनिर आवश्यक सामानहरू उपलब्ध गराउँछौँ हामीले। लगभग 10 लाख एभरेजको सामानहरू ल्याइ नै सकेका छौँ। यो स्ट्रक्चर निर्माण, त्यस पछाडि गएर यो कच्चा पदार्थ, मेसिनहरू, अनि त्यस पछाडि यो फ्रेमहरू सबै आवश्यक सामानहरू चाहिँ सबै हामी संस्थागत रूपमा नै ल्याएर यहाँ ल्याउँछौँ अनि उहाँहरूलाई सहयोग गर्छौँ। मन्थली रूपमा बैठकहरू राख्छौँ अनि मासिक भएको आय व्यय हुन्छ नि, घाटा लागेको नाफा भएको सबै हिसाबहरू गर्छौँ। यहाँको महिलाहरू सीमित, घरमै सीमित हुनुहुन्थ्यो, प्राय महिलाहरू बोल्न पनि डराउनुहुन्थ्यो। अहिले हाम्रो परियोजना आइकन जति पनि उद्यमी हुनुहुन्छ, जतिवटा वडामा हामीले काम गरिरहेका छौँ, उहाँहरूको बोल्ने बानीमा नै एकदम विकास भएको देखिन्छ मेन चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ पहिला उहाँहरूको अलिअलि चलाउने पनि पैसा हुँदैन थियो नि त, अनि यहाँ काम गरिराख्दाखेरि आवश्यक पर्दा पैसा पनि चलाउन सक्ने हुनुभयो। अनि त्यस पछाडि बेरोजगार हुनुहुन्थ्यो, रोजगारी जस्तो पनि भयो, आफ्नो काम घरको काम भ्याएर लेजर टाइममा चाहिँ यहाँ आएर काम गर्नुभएको छ, समयको सदुपयोग पनि भयो, पैसा अलिअलि कमाइ भएको जस्तो पनि भयो, आफूलाई मन लागेको ठाउँमा खर्च गर्न भएको छ भन्नुहुन्छ। त्यो त हामीले चाहिँ चाहिएको बेलामा माग्नु परेको छैन, आवश्यक पर्दाखेरि समूहबाट लगेर पनि हामीले काम चलाइरहेका छौँ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। घरको टाइम काम सकाएर फुर्सद भएको काम बेलामा सबैजना महिलाहरू आएर गर्नुहुन्छ, सबै वडामा। वडामा भन्नाले यो अब सिन्धुपाल्चोक जिल्लाको दुईवटा स्थानीय तहमा छ हाम्रो काम चाहिँ, बाह्रबसी नगरपालिकाको दुईवटा वडामा र त्रिपुराको दुईवटा वडामा छ। अनि यता त्रिपुराकै 2 नम्बर वडा लाटुमा पनि 3वटा समूहहरू छन्, उहाँहरूले पनि आफ्नो काम सकाएर काममा जानुहुन्छ।
यो अब सङ्घ संस्था परियोजनाहरूले भने बाटो देखाउने काम हो, उहाँहरूले हिँड्नुहुन्छ र अब पछि समय सकेपछि केही अवधिको लागि आएको हुन्छन् संस्थाहरू। संस्थाहरूले छोडे पछाडि चाहिँ स्थानीय तहले निरन्तरता दियो भने महिलाहरू पनि अगाडि बढ्थे, आर्थिक कारोबारको हिसाबमा पनि आफूले पनि अलिअलि पैसा चलाउन सक्ने हुन्थे भन्न चाहन्छु।